नमस्कार, आउनुस् आज हामी सँगै गह्रौंसुर मन्दिरको दर्शन गरौँ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय गन्तव्य गह्रौंसुर मन्दिरमा पर्यटनको आकर्षण बढाउन भौतिक पूर्वाधारको विकास भएको देखिन्छ। झण्डै 550 वर्ष पुरानो यस मन्दिरमा पुग्न सहज यातायातको सडक निर्माण, पैदल मार्ग, स्वच्छ पिउने पानी व्यवस्था गरिएको रहेछ। यति मात्रै होइन, टाढाबाट आउने भक्तहरूलाई आवास गृहको रूपमा धर्मशालाको निर्माण पनि गरिँदै रहेछ। समय र बढ्दो जनघनत्वलाई मध्यनजर गर्दै यस्ता गन्तव्यलाई पर्यटकको रोजाइ बनाउने उद्देश्यका साथ काम गरेको देख्न सकिन्छ। करिब झण्डै 1000 वर्ष अगाडि भुरे टाकुरे मुखिया राजाहरूले राज गर्ने क्षेत्र जहाँ शिला स्थापना गरेर सुरु गरिएको मन्दिरका रूपमा यसलाई बुझिएको छ। पछि करिब 550 वर्ष अगाडि यहाँ मन्दिर स्थापना गरिएको यहाँका पुजारी बताउनुहुन्छ।
कति राम्रो रहेछ है।
हस्, नमस्कार। मेरो नाम चाहिँ अमृत अर्याल। हाल घर चाहिँ मेरो पुतली बजार नगरपालिका 13 कालिका स्कुल भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ कार्यरत म 6 वर्षदेखि यहीँ कार्यरत देवीको सेवा गरिरहेको छु। म चाहिँ स्थापना भनेको हाम्रो कालिकाको स्थापना हो। 1510 को दशरथ खाँड भुरे राजाहरू भन्ने गरौँपट्टि भुरे राजाहरू भन्ने चाहिँ उहाँहरूले स्थापना गर्नुभएको कालिका मान्यता जुन पहिला पुरानो शिलाहरू हुन्छ, शिलालाई चाहिँ उत्पत्ति होइन, पछि उहाँले स्थापना गर्नुभएको राजाहरूले चाहिँ। त्यसमा चाहिँ अब पहिला र त्यो बेलाको 1510 भनेको त आजभन्दा 500 वर्ष पहिलाको कुरा हो। त्यो बेलाको शिला चाहिँ एउटा उसको ढुङ्गाको छाना भनौँ, सानो आकारमा भित्र राखेर यो चाहिँ जुन ठुलो मन्दिर चाहिँ यतापट्टि चाहिँ झ्याल जस्तो चारपट्टिको आकार, उतापट्टि झ्यालपट्टिको आकार, त्यहीँभित्र चाहिँ बलि सली काट्ने, अरू राजाहरूको दरबारहरू यहीँ तलपट्टि नजिक आउँदा खोँडाहरू भनौँ न दसैँको बेला उहाँहरूको हतियारहरू पूजा गर्ने कोट भन्ने एउटा मन्दिर स्थापना उहाँले चाहिँ कालिके भनेर कोटै भनेर उहाँले चाहिँ गरौँ कोटै भनेर एउटा चाहिँ स्थापना गर्नुभयो। त्यसपछि चाहिँ पछि बिस्तारै बिस्तारै चेन्ज हुँदै हुँदै जाँदा अनि 53 सालमा चाहिँ बल्ल वीरेन्द्र राजा आउने बेला चाहिँ अनि देवीको स्थापना बल्ल 53 सालमा गरियो। त्यसपछि देवी स्थापना गरेपछि नवदुर्गा बडा दसैँमा इत्यादि अलिकति भिड अनि चैत दसैँमा भिड हुँदै गयो। अनि यसको चाहिँ मान्यता के छ भने जस आफूले मागेको कुरा र पायो जस पुरा भएरै आएको भन्ने चाहिँ एउटा आस्था छ कालिका।
भनेपछि अहिले यो पछिल्लो समय चाहिँ यसलाई बृहत्तर विकास गरिँदै गएको रहेछ।
हजुर हजुर हजुर।
यसको विषयमा तपाईँलाई
यो त अब यस्तो छ, बाहिरबाटै अब माथिबाटै अब बजेटहरू पार्नु भएको छ समितिहरूले भन्नु पऱ्यो होइन। अब केही कुरा समिति मार्फत पनि भइरहेको छ, अब भनौँ यहीँ व्यक्तिहरू कोही माथिबाट पनि आएको छ। अब पछि चेन्ज भयो, चेन्ज हुँदा फेरि भित्र पञ्चाङ्ग व्यवस्थापना गर्ने पहिला देवी हुनुहुन्थ्यो, अहिले चाहिँ पञ्चाङ्ग व्यवस्थाको स्थापना गरिएको छ। यतापट्टि कालिका जुन बलि काट्ने यहाँ हुनुहुन्थ्यो तल साइडमा, त्यसलाई चाहिँ तलपट्टि राखेको भनौँ न वास्तु अनुसार पनि देवीको दाहिने साइड बसेर चाहिँ कालिकालाई यता स्थापना गरेर बलि चाहिँ तल सार्यो।
बलि तल छाड्नु पर्ने
हजुर, बलि चाहिँ ठ्याक्कै जति यति बेला कालिकै भए पनि बलि दिन चाहिँ छुट्टै तल छ।
यो तलपट्टि बनाइएका भवनहरू दरबारका रूपमा हो।
हजुर, यो धर्म होइन, यो धर्मशालाको रूपमा हो। यो भनेको जस्तै अतिथि गृहहरू आउनु भयो भने बस्नको लागि, बासको लागि उहाँहरू चाहिँ कति दिनसम्म बस्न मिल्छ, उहाँ बसेर यहाँहरू मन्दिर दर्शन गर्नको लागि त्यसको लागि बनाएको।
ए हस्, हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
पञ्चाङ्ग देवता सहित बलि दिने छुट्टै स्थापना गरिएको यहाँका स्थानीयहरू र पुजारीले बताउनु भएको छ।
पर्खै हेलिप्याड। पर्ख।
यहाँका स्थानीयका अनुसार मन्दिरको उत्तरमा दरबारका अवशेष देख्न सकिन्छ। यी अवशेषहरू संरक्षण हुन सकेका छैनन्।
लाल।
यसको उत्खनन र संरक्षण हुन सके धार्मिक पर्यटनको अझ विकास हुने विश्वास लिइएको छ। पुजारीका अनुसार 1510 ताकादेखि कालिकाको शिला ल्याएर भुरे राजाहरूले बलि दिँदै आएको किंवदन्ती रहेको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका 8 मा पर्ने मन्दिरमा साउन र माघ महिनामा बाहेक अन्य 10 महिनामा भने पूजा गर्ने गर्दछन्। पछिल्लो समय मागेको वर पुग्ने जनविश्वासले गर्दा भक्तहरूको भिड लाग्ने गरेको समेत पाइन्छ।